219 बवालै मुभी छ हैन।
सबैजनाले आएर हेर्दिनु होला, एकदम फिल्म एकदम मन पर्यो।
जुन एक्सपेक्टेसनको साथमा आएको थियौँ त्यो एक्सपेक्टेसन चाहिँ मिट हुन आयो।
के चाहिँ मन पर्यो त तिमीलाई?
दामी छ एक्सन भने साउथ मुभी जस्तो छ, बब्बाल के।
अन्याय गर्ने अवस्था छ, त्यो अवस्थाको यथार्थ चित्रण चाहिँ यो मुभीले गरेको छ।
नेपाली चलचित्र वृत्तान्तमा चाहिँ केही नयाँ खालको भिन्न सन्देश दिन खोजेको छ, सायद यसको पार्ट 2 आउँछ जस्तो लाग्छ चाँडै।
एकदमै राम्रो लाग्यो, जुन उद्देश्य जुन प्रचार छ नि बाहिर एकदमै राम्रो छ चलचित्र भनेर, त्यो चाहिँ जे होस् त्यो स्वाद चाहिँ पायौँ। त्यसमा चाहिँ एकदमै एक्सनमा चाहिँ अहिले पछिल्लो समयको राम्रो भनौँ न। अब
होइन।
चाहिने मसँग त हेरिहाल हेर।
हामी केसको एकदमै नजिक छौँ सर। हजुर ढुक्क हुनुहोस्, एकजना केटीको पछाडि हामी
धेरै राम्रो, एकदम बब्बाल छ, राम्रो छ।
त्यही।
नेपाली मुभी एकदम राम्रो छ,
कडा छ, राम्रो छ। सेकेन्ड पार्ट छिटै आउनु पर्यो।
बवाल, एकदम बवाल।
बब्बाल सबैजना आएर हेरिदिनु होला।
बवाल बवाल।
कस्तो लाग्यो भाइ?
बब्बाल।
रिकेश
दामी, आउटला पनि बवाल, फुटेज पनि बवाल।
कस्तो लाग्यो सर?
एकदम होइन, एकदमै दामी फिल्म छ यो। नेपाली चलचित्र वृत्तान्तमा चाहिँ केही नयाँ खालको भिन्न सन्देश दिन खोजेको छ, सायद यसको पार्ट 2 आउँछ जस्तो लाग्छ चाँडै।
के मन पऱ्यो?
होइन, कन्सेप्ट दामी छ, कन्सेप्ट दामी छ। अहिलेको रियलिस्टिक छ क्या, पोलिटिक्स र क्राइमलाई चाहिँ कसरी जोडिएको छ भन्ने कुरा चाहिँ देखाएको छ।
के चाहिँ मन पर्यो त तिमीलाई?
दामी छ एक्सन भने साउथ मुभी जस्तो छ, बब्बाल के।
नमस्कार। जुन नेपालमा भएको यथार्थ राजनीतिकरणले बिगारेको यो जुन राजनीतिकले पावरको अंशले गर्दाखेरि दोषीले झन् अन्याय गर्ने अवस्था छ, त्यो अवस्थाको यथार्थ चित्रण चाहिँ यो मुभीले गरेको छ।
फिल्मको ओभरअल कुरा गर्दा एकदमै राम्रो लाग्यो र जुन एक्सपेक्टेसनको साथमा आएको थियौँ त्यो एक्सपेक्टेसन चाहिँ मिट हुन आयो। जुन हामीले बलिउड हलिउडमा देख्न सक्ने भनौँ न त्यो एक्सनहरू देख्न पायौँ र नयाँ क्रिएटिभिटीको पनि युज भएको र पार्ट 2को लागि चाहिँ एकदमै हामी चाहिँ कुरेर बसिरहेका छौँ।
बेस्ट पार्ट के लाग्यो फिल्मको?
Best part is जुन तरिकाले चाहिँ पिक्चरलाई प्रेजेन्ट गरिएको थियो, गुड टिम वर्क एकदमै राम्रो देखिएको छ, एकदमै एफोर्ट एकदमै राम्रो देखिएको छ यसमा।
सबैजनाले आएर हेरिदिनु होला, एकदम फिल्म एकदम मन पर्यो।
तपाईँलाई सबभन्दा मन परेको पार्ट के हो यसमा?
पार्टमा चाहिँ जुन लास्टमा आएको छ नि, जुन अब रुपियाँ बोले यताउति भइरहेको छ नि, त्यो चाहिँ एकदम बवाल भइरहेको छ।
चेजिङ मन पर्यो तपाईँलाई?
एकदम एकदम।
आउट ल दफा 219 बवालै मुभी छ होइन। सेकेन्ड पार्ट त झनै भने नि बलिउड हलिउडमा हेरे जस्तै फिल भयो क्या मलाई त। पार्ट 2 एकदम असम। म सबैलाई रेकमेन्ड गर्छु मेरो साथीभाइलाई, यो मुभी चाहिँ एकचोटि आएर जसरी पनि हेरिदिनु होला। सेकेन्ड पार्ट बवालै भनेर ल। एक्सन त मैले भने नेपाली मुभीमा यतिको एक्सन मैले आजसम्म कुनै मुभीमा देखाएको थिएन। असम,
एकदम बवाल थियो। अहिलेसम्मकै नेपाली मुभीको सबभन्दा बवाल मुभी थियो क्या आजको यो मुभी चाहिँ।
सबभन्दा राम्रो के लाग्यो?
सबभन्दा राम्रो चाहिँ लास्टको ट्विस्ट, जो अब सेकेन्ड पार्ट आउला जस्तो लाग्छ होइन, होपफुली आउनु पनि पर्छ। एकदम बवाल छ।
The best movie मैले अहिलेसम्म हेरेको one of the best movie रहेको छ यो। ल,
के राम्रो लाग्यो फिल्ममा?
मलाई एक्सन अनि एक्टिङ एकदमै बवाल लाग्यो फिल्मको। ल,
सेकेन्ड पार्ट आयो भने हेर्नुहुन्छ?
एकदम एकदमै। अब त गोल्डको टिकट लगेर हेर्ने हो।
Thank you, thank you.
नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन, ठिकै छ।
ठिकै लाग्यो?
हजुर, ठिकै लाग्यो।
के राम्रो लाग्यो?
भन्नाले अब के अरे छोरी मान्छे अलिक साहसी हुनुपर्छ भन्ने अलिक बुझ्यो कि थोरै, ठिकै छ, राम्रो छ।
ए हजुर,
ओके, मुभी चाहिँ मलाई चाहिँ टु बी फ्रेङ्क भन्नुपर्दाखेरि चाहिँ फर्स्ट हाफ चाहिँ मलाई अलिकति स्लो स्लो फिल थियो, बट सेकेन्ड हाफमा चाहिँ एकदमै पैसा वसुल थियो मुभी चाहिँ। अनि त्यसको एन्डिङ चाहिँ एकदमै दामी लाग्यो। विस कि यसको पार्ट 2 पनि आउला भन्ने। होइन, सबभन्दा बेस्ट चाहिँ मलाई यसको एन्डिङको chasing scene, love that scene.
सबभन्दा बेस्ट के लाग्यो? Second part आयो भने जानुहुन्छ?
सेकेन्ड पार्ट आयो स्योर हेर्नु जान्छु।
Thank you.
एकदमै इन्ट्रेस्टिङ छ क्या मुभी चाहिँ, अलिक सस्पेन्समा छोडे जस्तो फिल भयो मलाई चाहिँ। I really love it. Thank you so much. ल,
एकदम बवाल, खतरनाक।
कुन चाहिँ पार्ट ठिक लाग्यो तपाईँलाई? कुन चाहिँ ठिक लाग्यो तपाईँलाई सबभन्दा?
मलाई इन्टरमिसनभन्दा अगाडिको र अनि लास्टको झनै सबैभन्दा दामी, एकदम सस्पेन्सवाला मुभी के, खतरा। लास्टमा एकदम खतरा के, एकदम मस्त पारामा ट्र्याप गरेको के, बवाल।
खतरनाक छ, बवाल मुभी, बवाल।
तपाईँलाई सबभन्दा बवाल के लाग्यो त? भान्जा बवाल छन्?
भान्जा सुपर। ल,
हस्, thank you. तपाईँलाई कस्तो लाग्यो त मुभी?
एकदम राम्रो छ। साँझको समय, साँझभन्दा पनि राति भनौँ न, अहिले अब 11 बजिसक्यो। यो राम्रो छ भन्ने सुनेर नै यो हामी हेर्न आयौँ फिल्म। म मात्रै होइन, साथीहरूले लिएर आएको थिएँ, 4-5 जना साथीहरू भुलै आएको थियौँ हामी। एकदमै राम्रो लाग्यो। जुन उद्देश्य जुन प्रचार छ नि बाहिर एकदमै राम्रो छ चलचित्र भनेर, त्यो चाहिँ जे होस् त्यो स्वाद चाहिँ पायौँ। यसमा चाहिँ एकदमै एक्सनमा चाहिँ अहिले पछिल्लो समयको राम्रो भनौँ न, अब एक्सन भनेर बाह्र गाउँ हेरेको थियौँ, त्यसपछि यही हेर्न पायौँ, राम्रो लाग्यो समग्रमा। अब यसले अब केही केही अब नयाँ कुराहरू पनि देखाउन खोज्यो भन्न खोज्यो, जस्तो अब केही अझ बाँकी छ, स्टोरी यति नै कम्प्लिट हो जस्तो चाहिँ भन्यो।
नयाँ के पाउनुभयो त तपाईँले? नयाँ भनिराख्दाखेरि?
नयाँ त्यही अब स्टोरी यहाँमै भ्याएको छैन, यसले सायद ल्याउँछ होला नै होइन, स्टोरी यतिमै सकिएको छैन, बल्ल सुरु भयो भन्ने टाइपको लास्टमा दिएको छ होइन। समग्रमा राम्रो छ। अब सुझावमा चाहिँ यस्तो छ, समग्रमा कथावस्तु सबै अब राम्रै उठाएको छ होइन। अब सबैले आफ्नो आफ्नो सबै कलाकारहरूले राम्रै गर्न खोजेका छन् होइन। मलाई चाहिँ खड्किएको कुरा चाहिँ यो ब्याकग्राउन्ड धुनहरू छ नि, यसलाई चाहिँ अनावश्यक हो जस्तो लाग्यो। धेरै ठाउँमा डायलगलाई पनि पुस हुने गरी होइन कि त्यसलाई बरु जस्तो बोलिएकै नसुनिने गरी छ। अब फाइटहरूमा पनि फाइटलाई पुस गर्ने गरी छैन कि, फाइटलाई अझ ऊर्जा बढाउने खाले छैन कि, त्यो डिजेमा बजाएको जस्तो डिस्कोमा बजाएको जस्तो धुनहरू छ क्या, त्यसलाई चाहिँ अलिकति कम गरिदिए भए अथवा हटाइदिए भए अथवा त्यसलाई मिल्दोजुल्दो राखिदिए भए चाहिँ अझ राम्रो हुन्थ्यो।
Thank you. ल।